सङ्घीय संसद आदरणीय मिनेन दाई, पूर्व मेयर र पूर्व राष्ट्रिय सभाका सदस्य आदरणीय अशोक कोइरालाज्यू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने मञ्चमा आसीन मैले मान्नुपर्ने व्यक्तित्वहरू, प्रदेश सभा सदस्यज्यूहरू, उपमेयरज्यू, वार्ड अध्यक्षज्यूहरू, नगर सदस्यज्यूहरू, त्यसै गरी नगरपालिकाका विभिन्न ओहदा र तह र तबकामा रहनुभएका कर्मचारीज्यूहरू र उपस्थित आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम त म सच्याउन चाहन्छु, म प्रदेश नम्बर 6 को प्रदेश सभा सदस्य होइन, प्रदेश नम्बर 1 को हो। धेरै लामो कुरा मलाई गर्न आउँदैन, मलाई धेरै कुरा पनि मलाई गर्नु छैन। एउटै कुरा तपाईलाई सम्झाउन चाहन्छु। सङ्घीय सरकारले बजेट भाषण गर्यो, प्रदेश सरकारले पनि गर्यो। सङ्घीय सरकारले बजेट भाषण गर्यो, सङ्घीय सरकारमा जाने मन्त्रीहरू, सङ्घीय सरकारमा जित्ने पार्टी सङ्घीयताको सबैभन्दा जरा हो भन्ने भनिन्छ। सङ्घीयताको पक्षधर हो। सङ्घीयतालाई कार्यान्वयन गराउनलाई लागेको 17,000 मानिसको रगतको बलिदानबाट आएको सङ्घीय गणतन्त्रको उपयोग गर्नका लागि तपाईँ हाम्रो छेउका धेरै मानिसहरू मरे। यहीँ पनि कोही माओवादी या आर्मी या अरू कुनैबाट प्रताडित भएर पीडित भएर विराटनगरमा बसोबास गरेर यहाँ यही कार्यक्रममा आउने पनि कोही हुनुहुन्छ होला। मैले त मेरो छेउमा स्कुलमा बम पड्केको देखिनँ, तर पड्केको देखेको मान्छे हुनुहुन्छ होला। तर सङ्घीयताको सपना पनि देखाउनुहोस्, सपना र गराइमा मिल्नुपर्छ। एउटा कुरा भनिन्छ कि गरेर थाहा हुन्छ कि पढेर थाहा हुन्छ, कि पढेर थाहा हुन्छ कि पढेर होइन, गरेर थाहा हुन्छ। पढ्नेलाई पनि थाहा हुँदैन, पढ्नेलाई पनि थाहा हुँदैन, बिर्सिन्छ। तर जसले गर्छ त्यसलाई थाहा हुन्छ। राइट दाजुभाइले कुनै विश्वविद्यालयबाट पढेर प्लेन बनाएको होइन, चाणक्यले कुनै के भन्छ विश्वविद्यालयमा पढेर अर्थशास्त्रको परिकल्पना गरेको होइन, जसका किताब हामी पढ्छौँ। त्यसकारणले हामीले धेरै ठुलो ठुलो सपना देखाउने भन्दा पनि तपाईँहरूलाई याद होला, अस्ति भर्खर कान्तिपुरमा आएको थियो, प्रधानमन्त्री नहुँदैखेरि रसुवामा गएर प्रधानमन्त्रीले देखाइदिनु भयो। अहिले भनेका प्रधानमन्त्रीले यो सारा यो पहाडबाट अब रेल कुद्छ गुटुटुटु 2 वर्षमा। त्यहाँ मात्र होइन, प्रदेश सभामा आएर प्रधानमन्त्रीले भन्नुभयो अब 2 वर्षमा केरुङबाट रेल कुद्छ, छुक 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 छुक, तपाईँहरू गङ्गासम्म नुहाउन जान पाउनुहुन्छ। तपाईँहरूलाई थाहा छ, सम्भाव्यता अध्ययन गर्न मात्रै 2 वर्ष लाग्छ। डिपिआर भन्नुहोस्, त्यसलाई ठेक्का भन्नुहोस्, अनि ठेक्का पछाडि काम त तपाईँले देखिरहनु भएको छ। यतैतिर पनि कसैले पनि अहिले जाँदाखेरि जुत्ता सडक्कै लगाएर घर कोही पनि छिर्नुहुन्न। त्यस कारणले सपना त्यो देखाउनु जुन पुरा हुन्छ, जसलाई पुरा गर्न सकिन्छ। मैले 4 क्लासमा पढेको थिएँ, एउटा महिला दुध बोकिन्, टाउकोमा एउटा हन्डीमा दुध बोकेर हिँडिन्, अनि उनी हिँड्दै गइन्, यो दुध बेच्छु, बजारमा जान्छु, यो दुध बेच्छु, कुखुरा किन्छु, कुखुराले अन्डा पार्छ अनि चल्ला बनाउँछ, अनि त्यो चल्लाहरू थुप्रै हुन्छन्, त्यो बेच्छु, बाख्रा किन्छु, अनि त्यो पनि बेच्छु, अनि गर्दै गएपछि छोरा म बिहा गर्छु, अनि बिहा गरेपछि छोराछोरी पाउँछु, धनीसँग बिहा हुन्छ, कारमा चढ्छु, छोराछोरीलाई डाक्टर इन्जिनियर बनाउँछु भन्दै भन्दै हिँड्दै थिइन्। बिचमा पुगेपछि ठ्यास्स ठेस लाग्यो, बुडुङ्गै लड्यो, दुध पनि पोख्यो। अहिले प्रदेशले या केन्द्रले नीति तथा कार्यक्रमको सारा प्रशंसा गरे। जब नीति तथा कार्यक्रमको प्रशंसा आफ्नै पार्टीका साथीले गरे, सत्ता पक्षकाले, नीति तथा कार्यक्रमबाट जब बजेट आयो, बजेट आएपछि बजेट त ढुङ्गा भयो, ड्वाङ्ग ठोक्यो, मन्त्रीलाई जेल हाल्नुपर्छ भनेर सत्ता पक्ष सांसद कुर्लुङ्ग उर्लिन थाल्यो। सत्य हो यो, मैले तपाईँलाई झुट बोल्दै छैन। म नागरिक हुन चाहन्छु, रैती हुन चाहन्न। नागरिकले सत्य कुरा बोल्छ र बोल्नुपर्छ। मैले यहाँ नहरको कुरा हेरेको छु, केही मैले विराटनगरका कुरा पनि गर्नुपर्छ। केही कुराहरू मैले भ्रष्टाचारमा शून्य सहनशीलता केपी ओलीले पनि भन्नुभएको छ मेयरज्यू, तर केपी ओलीको मन्त्रीमण्डलमा यस्ता मान्छेहरू हुनुहुन्छ, मुलुकी ऐनले दाइजो प्रथा ल्याउन दिने र लिनेलाई जेलको व्यवस्था गरेको छ।
तर सारा मन्त्रीहरू सुकुम्बासी हुन्छ, सर्वहारा हुन्छ, मन्त्राणीहरू सबै धनी हुन्छ। त्यसैले मेयर साहबको वार्ड अध्यक्षहरू, मेयर साहबका सदस्यहरू, मेयर साहबहरू त्यही मन्त्रीमण्डलको जस्तो बन्नुभयो भने त्यो शून्य सहनशीलता, त्यो गर्न पनि दिन्न गर्दिन पनि भन्ने कुरा केवल हावाको पोको हुन्छ। मैले के के कुराहरू तपाईँलाई थाहा राख्दै जानुपर्छ। यो महानगरपालिकामा मेरो क्षेत्रमा, आदरणीय मन्त्रीज्यूको क्षेत्रमा, मन्त्रीज्यूकै वार्डमा एउटा स्कुल छ, त्यो स्कुलमा एउटा कोठा छ, दुईटा कक्षा छ। एउटा कोठा छ, दुईटा कक्षा छ। हामीले सधैँभरि भन्यौँ भोटलाई ध्यान दियौँ, भोटलाई। अलिकति कपाल फुलेको थियौँ तपाईँलाई त अब अर्कोपल्ट 5000 आउँछ, भोट चाहिँ हामीलाई दिनुहोस् भन्यो। अलिकति एक्लै हिँडेको महिला देख्यो, तपाईँ एकल हो, तपाईँलाई अर्कोपल्ट पैसा दिन्छौँ भन्यो। तर त्यो बच्चालाई देखेनौँ, जसले माथि लगाएको छ तल छैन, तल लगाएको छ माथि सात ठाउँ च्यातिएको छ। त्यो बच्चालाई, त्यो बच्चाकी आमालाई हामीले कहिले दिन्छौँ भनेनौँ, बरु धम्की के दियौँ, तिमीलाई नगरपालिकाबाट दिने सुविधा पठाउँछौँ। हामीले त्यो वर्गलाई कहिले उपेक्षा गर्छौँ। यही महानगरपालिकाभित्र भूमि छैन, भूमि मात्र होइन, खानेकुरा थालमा आधा खाना खायो आधा छैन, तलको लुगा लगायो माथिको लुगा छैन, माथिको लुगा लगायो तल छैन। यही मन्त्रीमण्डल बनेपछि बाढीको प्राधिकरण थियो, जो बाढी पीडितलाई उद्धार गर्ने प्राधिकरण थियो, आंशिक क्षति र पूर्ण क्षतिको बाढी पीडितको नाम समेत त्यो सरकारले ल्याउन सकेन, न प्रदेश सरकारले न सङ्घीय सरकारले। भन्नुहोस् कति विडम्बना छ। जसको अहिले घरबार बगेको छ, तिनीहरू फेरि उठ्न पाएको छन्, फेरि बाढी आउँदैछ। त्यति मात्रै नभन्नुहोस्, विराटनगरमा हामीले ठुलो ठुलो परिकल्पना बाँड्यौँ, चुनावमा कुद्यौँ, भोट माग्यौँ, सिङ्गिया र बुढी खोलाको तटबन्धनसँगै रोडको करिडोरको कुरा गऱ्यौँ। त्यो करिडोरमा बाँध पनि हुन्छ, पिच पनि हुन्छ र ग्रिन बेल्ट पनि हुन्छ। यसले विराटनगरलाई सुरक्षा, वातावरणीय सुरक्षा दिन्छ, सडकको आवाज दिन्छ र पानीबाट कहिले विराटनगर डुब्दैन भन्ने जनतालाई सपना बाँड्यौँ। अहिलेको सरकारले त्यो कुरा देखेन। कहाँ छ त्यो कुरा? फेरि बाढी आउने बेला भइसक्यो, छ कि छैन? त्यस कारणले हामीहरूले ती सपनाहरू बाँड्दै गर्दा सत्य सपना पनि बाँडौँ र त्यसलाई पुरा गर्नलाई अग्रसर पनि बनाउँ। मैले नहरको कुरा गर्दैछु मेयर साहब, नहरको कुरामा तपाईँको यो निजता कार्यक्रममा अलिकति मैले भन्नै पर्ने हुन्छ। मेयर साहब, मैले पटक पटक भन्दैछु, धेरै ठुला सहरहरूमा अहिले त झन् नदी बङ्ग्याएर सहरको बिचबिचबाट मान्छेहरू नदी कुदाउँदैछन्। हामीलाई त्यतिखेरका हाम्रा पुर्खाहरूले एउटा बनाइदिएछन् यो नहर, जहाँ पानी कुद्छ। कहाँको पानी कुद्छ? मानिसहरू सिङ्गिया खोलामा या केसलिया खोलामा आफ्नो बाबुमा पोल्छन् र त्यो पोलिसकेपछि त्यसको अस्तु बोकेर रातारात गएर कोकामा पानी, कोकामा अस्तु फ्याल्न जान्छ। त्यो पानी यहाँ आफ्नो घर आँगनमा आउँदैछ। पिण्ड बोकेर कोसीमा कुद्छन्, तर कोसीको पानी यहाँ आउँदैछ, पिण्ड त्यहाँ फाल्न पाइन्छ। त्यो पानीलाई तलबाट कुदाएर वातावरणको धुलो उडेकादेखि लिएर विभिन्न वातावरणीय प्रदूषणलाई रोक्न पानीले जति काम गर्छ, स्वच्छ पानीले, र अझ विराटनगरको त्यो एउटा संस्कृति बचाएको छ नहरले, त्यो छैठ माताको पूजा, त्यसलाई समेत मध्यनजर गरेर त्यो पानी 24 घन्टा 12 महिना 12 काल कुद्ने बनाउनु पर्छ। र एक साइडबाट तपाईँ गाडी कुदाउने कुदाउनु, अर्को साइडमा केटाकेटी बुढा आइमाई जोसुकै होस्, दिदीबहिनी जो होस्, उसले वाकिङ जोनको रूपमा हिँड्न पाउनुपर्छ। पछाडिबाट साइकलको घन्टी नबजोस्, पछाडिबाट गाडीको हर्न नबजोस्, आनन्दले आफ्नो सुरमा हिँड्न पाओस्। त्यो ग्रिन बेल्ट र त्यो वाकिङ जोनको परिकल्पना गर्नुहोस् र पानी छेउमा के भयो भने पानी हेर्न पाओस्। पानी नहेरिकन तलबाट कुदाउने गाडीको धुवाँ कति फोड्यो नगरवासीलाई। त्यस कारणले बिच बजारमा भएको नहरको संरक्षण, त्यसलाई 12 महिना पम्पिङ गर्नुहोस्, 12 महिना पानी बग्ने बनाउनुहोस्। त्यस कारणले हामीहरूले यस्ता कुराहरूलाई पनि ध्यान दिन जरुरी छ। र म समग्रमा एउटै कुरा भन्छु, समयमा दुई तिनवटा चिट आइसकेको छ, एउटै कुरा भन्छु, तल लुगा लगाएको माथि लुगा लगाउन नपाएको, माथि लुगा भएको तल नाङ्गै भएको जनतालाई जबसम्म सम्बोधन हुँदैन, जबसम्म माथि माथिका व्यक्तिहरूलाई मात्रै राखेर करका कुराले मात्रै सरकार चलाउन खोजिन्छ तबसम्म नेपाल बन्न सक्दैन, धनी बन्न सक्दैन, तपाईँको करको लक्ष्य पुरा हुन सक्दैन। कर त्यतिखेर तिर्छ जब कमाउँछ। जनता धनी भयो भने तपाईँ हामी धनी हुन पाउँछौँ। जनता गरिब बनाउँदै जाने, निचोर्दै जाने, रगत निकाल्दा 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 लास बनिसक्छ, कतिखेर हुन्छ? त्यस कारणले मान्छे जतिसुकै ठुलो होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, बलियो होस्, जत्रोसुकै अजङ्गको होस्, बोल्न सकेन भने, मनमा लागेको कुरा भन्न सकेन भने, देखेको कुरा देखाउन सकेन भने लास र मानिसमा केही फरक पर्दैन। त्यो ठुलो मान्छे मरेकोमा पनि जति घोच्नुहोस् त्यो बोल्न सक्दैन, त्यसलाई डराउने हो, धेरै राख्ने गनाउँछ। त्यसकारण ज्यान भएको हुनु पर्यो मान्छे, जीवन हुनु पर्यो मान्छे, तपाईँको आत्मामा जीवन हुनु पर्यो। तपाईँले देखेको कुरा बोल्नुहोस् भने जनता।